Guys, welcome back to my new vlog. यो चाहिँ सेकेन्ड भ्लग हो है। तपाईँहरूलाई मैले अघि लामो भएकोले गर्दा चाहिँ तपाईँहरूलाई मैले यो सेकेन्ड पार्टको म देखाउँदैछु। फिलहाल म अहिले अङ्गुर घारीमै छु। अङ्गुरको बगैँचाहरू छ यो सबै है। अङ्गुरको बगैँचा यो चाहिँ गाउँ अम्बकको रुखहरू छ, यो फ्याक छ, यस्तो धेरै रुखहरू यहाँ चाहिँ रहेछ है। यो चाहिँ गार्डन, फ्रुट्स गार्डन। यो सबै जतिहरू देख्नु त्यो तपाईँलाई मैले भनिहालेँ, यो लगभग एप्रोक्स 500 मिटरको दूरी लामो चाहिँ बनाएको रहेछ। यो चाहिँ मजाको छ ग्रेप्सको, यो अङ्गुरको है। त्यहाँदेखिको यहाँ गार्डनहरूमा चाहिँ धेरै त नेभाराको रहेछ, अनि यो फ्याट कि के यस्तो समथिङ यस्तो के भन्छ नेभाराको जस्तै त्यस्तो रहेछ। अन्त यो जैतुनको रहेछ है, जैतुन ओलिभ्सको सबै यहाँ रहेछ। यस्तोहरू फ्रुट्सको गार्डनहरू चाहिँ यहाँ रहेछ। यसले पनि अङ्गुरले पनि फल्दो रहेछ। तपाईँहरूलाई मैले सिनेमेटिक भ्यूमा पनि देखाइहालेँ गाइज। यस्तै छ। र तपाईँलाई मैले भनिहालेँ, अब म चाहिँ तेल अभिभ जाँदैछु। तेल अभिभको बाटोको भ्लग्स भयो भने र तेल अभिभको म भ्लग्सहरू देखाउँछु। मेरो भ्लग्सहरू चाहिँ म छोटो छोटो ल्याउँछु गाइज, किनभने साथीहरूले मलाई अलिकति एडभाइस दिएको थियो, सानो सानो छोटो छोटो क्लिप्समा राम्रो हुन्छ भनेर। म 5-10 मिनटको भिडियोहरू बनाउने गर्छु। मेरो भिडियोलाई सपोर्ट गरिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनुहोस् गाइज, किनभने एउटा हौसला भन्छ, एउटा हौसला चाहिँ बढ्दो रहेछ। जे होस्, अरू नभए पनि मलाई मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिने अलिकति जाँगर चलाइदिनुहोस् गाइज। र फिलहाल म यसमै छु, गार्डनमै छु, मजाको छ गार्डनहरू। तपाईँलाई म फेरि यहाँको यो सिनेमेटिक भ्यूहरू देखाउँछु। Okay guys, bye. Guys, अब चाहिँ म तेल अभिभतिर लागेँ है। यहाँको तपाईँहरूले फर्स्ट भ्लग हेरिहाल्नुभयो, सिनेमेटिक भ्लग्स है। अब चाहिँ म यो मेरो सेकेन्ड भ्लग्स हो। सेकेन्ड भ्लग्स चाहिँ म तेल अभिभको देखाउने छु तपाईँहरूलाई। ओके, यहाँको म मेन मेन भ्लग्सहरू देखाइहालेँ। अब तेल अभिभको भ्लग्सहरू देखाउँछु गाइज। सेकेन्ड भ्लग्स हो यो। Okay everyone, bye.
फाइनली म बस स्टप आइपुगेँ है। यहाँबाट चाहिँ म बस पर्खिरहेको छु तेल अभिभको लागि। 8 बजिसक्यो, बस आउँछ होला। बस नआए पनि ट्याक्सीमा जानु पऱ्यो। बस त अब सायद अहिले आउँदैन, 11 बजीको आउँछ होला। ट्याक्सीमा जान्छु होला, किनभने यहाँ गोटे गाडी लिँदो रहेछ यहाँबाट चाहिँ। अन्त यहाँबाट चाहिँ आज शनिबारले गर्दा चाहिँ अलिकति प्रब्लम हुन्छ गाडीको। र यहाँबाट चाहिँ म जाँदैछु गाइस। यहाँको भ्युज चाहिँ यस्तो छ, मजाको छ जग्गा, एकदम राम्रो हुँदो रहेछ। हाइफा एकदम निट एन्ड क्लिन छ, चिसो न चिसो हाम्रो गाउँघरमा जस्तो। म अब बस स्टपमा आइपुगेँ गाइस। ल अब भयो भने अहिले म बाटोको भ्युज देखाउँछु, नभए चाहिँ म तेल अभिभको भ्युज अवश्य देखाउने छु गाइस। र आज म कहाँ कहाँ घुम्नुपर्ने हो त्यो पनि भर्सक भयो भने देखाउँछु। Okay guys, bye. ट्याक्सीमा गएँ, अब यहाँ जाँदैछु ट्याक्सीमा। 120 सेकल भनेर भन्दै थियो, 100 सेकलमा त मिलाएको छु। यहाँ छ बुढो, यहाँबाट जाँदैछु। यहाँबाट गाइस यस्तो छ यहाँको भ्युज, सिनेमेटिक भ्युज पनि देखाउँदैछु। बाई। धोका भयो नि हौ मलाई। जुन जग्गामा तेल अभिभ जाँदै थिएँ है, त्यहाँ चाहिँ उयो नभएर त्यसको गाडी बिग्रेर चाहिँ यसले मलाई यहाँ छोडिदिइराख्यो। यहाँ चाहिँ कुन चाहिँ जग्गा हो, यहाँ जग्गामा बसिरहेको छु म अहिले। यस्तो छ यहाँ अहिले नयाँ नयाँ जग्गाको भ्लग्सहरू बनाए जस्तो भइरहेछ। अब तपाईँहरूलाई यहाँको देखाउँछु जग्गा यस्तो छ। यहाँ चाहिँ जग्गा चाहिँ मजाको रहेछ, यस्तो छ है। यो जग्गामा चाहिँ उतारेको चाहिँ अब तेल अभिभको गाडी आउँछ भनेर भन्दैछ। यहाँ चाहिँ यस्तो जग्गा छ, मजाको सुनसान छ। आज त फेरि सुनसानै हो, गाडी घोडाहरू प्रायः चल्दैन, बसहरू चाहिँ टाइमिङमा मात्रै चल्छ। यस्तो छ है। गाइस टोटली प्लान क्यान्सल भयो है। अब चाहिँ म ट्याक्सीमा जाँदिनँ। यो चाहिँ हर्जली भन्ने जग्गा रहेछ, जग्गा चाहिँ दामी रहेछ, राम्रो रहेछ, धेरै राम्रो छ। यहाँबाट चाहिँ फ्रीको बस पाउँछ। आज चाहिँ प्रायः स्पेसल बसहरू पनि आउँछ। यहाँबाट चाहिँ लगभग 1.5 घन्टा लाग्ने रहेछ, तर बिस्तारै बिस्तारै जाने रहेछ। ठिकै छ। यहाँबाट चाहिँ म हर्जलीबाट चाहिँ म तेल अभिभ जान्छु। अब चाहिँ 9 बजेर 4मा चाहिँ आउने रहेछ 721 नम्बर बस। ओके, यहाँबाट दुईवटा बस दुईवटा ट्रान्जिट गर्नुपर्ने रहेछ, ढिलो ढिलो हुन्छ तर ठिकै छ। ओके गाइज, यो चाहिँ हर्जलियामा आज टक्क आएर रोकिदिएको छ मलाई। पानी पनि पर्नु पर्नु आँटेको छ। आजको प्लानहरू सबै क्यान्सल भयो, पानी पर्नु थाल्यो, छिट्काउनु थाल्यो, यस्तो छ, पानी छिट्काउनु थाल्यो गाइज। यहाँबाट त रड्डी भयो, त्यहाँदेखिको यसो जाँदैछ यहाँबाट चाहिँ। फाइनली बसमा चढेँ, 721 नम्बरको बसमा। यो चाहिँ पैसा लाग्दैन यसमा, र यसमा चढेको छु। 1 घन्टाको बादमा चाहिँ तेल अभिभ पुऱ्याउने रहेछ। अब 40 मिनटमा चाहिँ अर्को स्टेसन चेन्ज गर्नुपर्छ गाइस। यो चाहिँ यस्तो छ। अहिले चाहिँ म अर्को स्टपमा आएको छु है। अब एक्सचेन्ज गर्दैछु, अर्को बस हेर्दैछु। त्यहाँबाट चाहिँ म अब यहाँबाट जाने गर्दैछु गाइज। यहाँबाट चाहिँ अब कहाँबाट कस्तो पाउँछ बसहरू हेर्नुपर्छ। दामी रहेछ जग्गा चाहिँ। अब चाहिँ अर्को स्टप छ, अर्को स्टपबाट उत्रिनु पर्ने छ गाइज। यहाँको भ्युजहरू तपाईँलाई मैले देखाइहालेँ। ओके एभ्री वान, अब चाहिँ म पुग्नु आँटेँ। लोकेसनले त धेरै गडबडी गर्छ जहाँ पनि। म उता हुँदा पनि पहिले साउदीमा पनि त्यसै गर्थेँ, यहाँ पनि त्यसै छ। अहिले अर्को फेरि लोकेसन हेरेको। अहिले चाहिँ म बस पर्खिरहेको छु। अघि 10 मिनट अगाडि आउनुपर्ने, 10 मिनटमा आउँदै होइन। फ्रीको बस भनेर सायद अगाडि पछाडि हुन्छ होला।
अहिले बसिरहेको छु, करिबन 15-20 मिनट भयो। यति बेर त म पुगिसक्नु पर्ने। साथीहरू पनि बसिरहेको छ। अहिले यो जग्गामा आएको छु। यो चाहिँ तेल अभिभै पर्दो रहेछ, अन्डर तेल अभिभ। अब यहाँबाट कति म छ, तर यहाँको भ्यू चाहिँ साह्रै मन पऱ्यो। यस्तो छ यहाँको भ्युज। तपाईँहरूलाई म सिनेमेटिक भ्यू पनि देखाउँछु गाइस। अबको 3 मिनटमा मेरो बस पनि आउँछ। मजा मजाको रुखहरू रहेछ यहाँ, बरको रुखहरू यस्तो छ गाइस। अब 3 मिनटमा मेरो बस आउँदैछ, म यहाँबाट जान्छु। तेल अभिभ पुगिसक्छ, तेल अभिभै हो, तर म चाहिँ एपार्टमेन्टमा जान्छु, एपार्टमेन्टमा पुग्छु। Okay guys, bye.
यो भिडियो उता इन्डियातिर हेर्नुहुनेहरूले होइन, अब यहाँ वार भएर टेन्सन छ भन्नेहरूले चाहिँ यो नजारा हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई अब उयो थाहा हुन्छ।
के है